नमस्कार। नेपालको यो संस्कार, संस्कृति, धर्म, सम्पदा आदिको संरक्षण र सम्वर्धनको लागि र प्रसारणको लागि आज हामी यो काठमाडौँको मत्स्य गाउँलाई चम्पादेवी मत्स्य गाउँमा आइपुगेका छौँ। आज हामीले नेपालका विविध जात जातिहरूले आफ्नो कुलदेवताको पूजा गर्छन्, सबैले गर्छन् आफ्नो प्रचलन, आफ्नो संस्कार अनुसार। त्यही सिलसिलामा यो बस्नेतहरूमा पनि थुप्रै बस्नेतहरू हुन्छन्। बस्नेतहरू मैले लन्डनको ब्रिटिस लाइब्रेरीमा 9 थरी बस्नेतहरूको मैले आफ्नो आँखाले देखेको छु। त्यो कागज नेपालमा छैन। हो, नेपालमा केही बस्नेत 3-4 थरी बस्नेतको यहाँ अहिले प्रचलनमा छ। श्रीपाली बस्नेत, खप्तडी बस्नेत, खुलाल बस्नेत, लामिछाने बस्नेत आदि। र मैले मेरो आँखाले 9 थरी बस्नेतको रेकर्ड मैले देखेको छु, तर मैले ल्याउन सकिनँ। म अर्कोचोटि गएँ भने म लिएर आउनेछु। र त्यही सिलसिलामा आज हामी श्रीपाली बस्नेतले अधिराज्यभरि आफ्नो कुलदेवताको पूजा गर्छन्। यसलाई हामी दियाली पनि भन्छौँ। र यो श्रीपाली बस्नेतहरूमध्ये काठमाडौँ उपत्यका, भक्तपुर, पाटनमा विभिन्न ठाउँमा पूजा गर्नुहुन्छ उहाँहरूले। र काठमाडौँभित्रको पनि यो मत्स्य गाउँ, यो चम्पादेवीको कुलदेवता, श्रीपाली बस्नेतको कुलदेवताको बारेमा आज हामीले यहाँका श्रीपाली बस्नेतहरू जसले सुनिजानेको, देखिजानेको र लेखेको इतिहासहरू, यो कसरी यो स्थापना भयो, कसरी पूजा गरिन्छ आदि कुरामा आज हामी सङ्कलन गर्ने सिलसिलामा समाजका आवाज टेलिभिजन मार्फत हामी आइपुगेका छौँ। मेरो पछाडि आदरणीय आराध्य देव हाम्रो श्रीपाली बस्नेतको कुलदेवता विराजमान भइबक्सन्छ यहाँ। र मैले अलिकति पृष्ठभूमिमा भन्नुपर्दाखेरि यो श्रीपाली बस्नेतहरू अधिराज्यभरि हुनुहुन्छ, विदेशमा पनि हुनुहुन्छ। तपाईँहरू वीरको सन्तान, वीर हुनुहुन्छ। जहाँ भए पनि हाम्रो रगत त सबको रगत एउटै हो। मलाई माफ दिनुहोला, नेपालका सबै जात जातिहरू तपाईँहरू वीर हुनुहुन्छ। मैले यति मात्रै भन्छु कि एउटा श्रीपाली बस्नेतको यो कुलदेवताको बारेमा मैले एउटा ब्राकेटिङ गर्नुपर्दाखेरि मैले यसको मात्रै वर्णन गरेको छु। मैले अरूहरूको पनि विषयमा वर्णन गरिसकेको छु। मैले यसमा कुनै पक्षपात गरेको नठहरियोस्। र अब यो कसरी सुरु भयो भन्ने कुरामा अलिकति यो मैले भने अधिराज्यभरि छन् श्रीपाली बस्नेतहरू र विशेष गरेर यो नेपाल एकीकरणको सिलसिलामा लागि पर्ने बस्नेतहरू, एउटा शिवरामसिंह बस्नेत पहिलो प्रधान सेनापति पृथ्वीनारायण शाहको, अर्को बाङ्गिया बस्नेत हुनुहुन्छ काजी, जसको नाम रन्या बस्नेत, रणसिंह बस्नेत र उहाँको उपनाम बाङ्गिया बस्नेत हो। यो दुईटा बस्नेतहरू नेपाल एकीकरणको सिलसिलामा पृथ्वीनारायण शाहको दाहिने बायाँ बसेर जसले नेपाल एकीकरणको योजना बनाउँदाखेरि, जसले नेपाल एकीकरणको लागि पृथ्वीनारायण शाहसँग हतियार किन्दा बनारस पुगे यिनीहरू, बनारसबाट मुसलमानहरू लिएर आए हतियार बनाउने जुन सल्लाह दिए बस्नेतहरू, यो इतिहासमा नाम उल्लेख भएका मैले मात्रै उल्लेख गरेँ, फेरि मैले नाम दोहोऱ्याएँ। बडावीर सेनापति शिवरामसिंह बस्नेत, काजी बाङ्गिया बस्नेत अथवा रन्या बस्नेत, रणसिंह बस्नेत। र यो दुईटा बस्नेतहरूको सम्बन्ध गोर्खा राज्य जतिखेर 1616 विक्रम सम्वतको असोजको 16, 15, 16 गते यो गोर्खाको लिगलीकोटमा खडा हुन्छ राजा द्रव्य शाहको पालामा, त्यतिखेरदेखि यो श्रीपाली बस्नेतहरू विशेष गरेर यो भरत सिंहका सन्तानको इतिहास हामी देख्छौँ। यी भरत सिंहका सन्तानमा यो शिवराम सिंहका सन्तानका पुर्खा अलिकति मैले यहाँहरूलाई बताउँछु। भरत सिंह, भरत सिंहका छोरा भीमराज सिंह, जयराम सिंह, जयराज सिंह, जय सिंह, शिवराम सिंह बस्नेत प्रथम सेनापति, उनका श्रीमती वीर अब यो सुरप्रभा जो एउटा वीराङ्गना हुनुहुन्थ्यो उहाँ हुनुभयो। त्यसपछि शिवराम सिंह प्रधान सेनापति शिवराम सिंहका छोराहरू काजी नहार सिंह बस्नेत, जसले नेपाल एकीकरणमा अतुलनीय योगदान दिनुभएको छ, नेपालको इतिहासमा लेखिएको छ। अर्का हुनुहुन्छ प्रधान सेनापति केहर सिंह बस्नेत, जो मन्त्री पनि थिए, पृथ्वीनारायण शाहका दाहिने हात, जसले गएर कलकत्तामा गएर पृथ्वीनारायण शाहको दूत भएर यो अङ्ग्रेजको चाहिँ त्यहाँ कार्यालयमा यो त्यतिखेर यो क्याप्टेन किनलक ब्रिटिसले नेपालमाथि सिन्धुलीगढीको हमलामा आउनुभन्दा अगाडि पृथ्वीनारायण शाहले त्यसलाई एउटा सुलह गर्नको लागि, त्यहाँ एउटा सम्झाउनको लागि पठाइबक्सेको थियो। र अब उहाँ यो लासामा पनि दूत भएर गएको विभिन्न इतिहासहरू छन् उहाँको। र नेपालीकरणको सिलसिलामा 28 वर्षको उमेरमा उहाँको अहिले हालको स्याङ्जा जिल्लाको सतौँ कोटमा वीरगति प्राप्त हुन्छ। र अर्का छोरा छन् अभिमान सिंह बस्न्यात, प्रधान सेनापति, जसको महिमा वर्णन गरेर साध्य छैन। म एउटा मिलिट्री हिस्ट्री, सैनिक इतिहासको एउटा विद्यार्थी भएको नाताले मैले पूर्वमा सिक्किमदेखि काङ्गडासम्म मैले भ्रमण गरेँ खुट्टै टेकेर। र अभिमान सिंह बस्न्यात प्रधान सेनापतिले हेर्ने हो भने यो आदि नेपाल, जुन बृहत नेपालको आदि नेपाल, प्रधान सेनापति अभिमान सिंह बस्न्यातले यो एउटा आर्जेका थिए। त्यसपछि अर्का छोरा थिए दौकल सिंह बस्न्यात, जो मन्त्री थिए। मैले कुरा गर्दैछु शिवराम सिंह बस्नेतका सन्तान, र उहाँको योगदान अतुलनीय छ। लड्दा लड्दै नेपाल एकीकरणको सिलसिलामा उहाँ गढवालमा यस्तै एउटा षड्यन्त्रमा उहाँको देहावसान हुन्छ। र अब मैले यसको सिलसिलामा यो काठमाडौँ उपत्यका, काठमाडौँ बाहिर र अब विभिन्न क्षेत्रमा यो शिवराम सिंह बस्न्यात, मैले भने भरत सिंह बस्न्यातका सन्ततिहरू छरिएका छन्। र म अरू पनि श्रीपाली बस्न्यात बन्धुहरू, तपाईँ त्यही रगतको हुनुहुन्छ, त्यही वीर सन्तति हुनुहुन्छ। हामी इतिहास खोज्दैछौँ। यो शिवराम सिंहभन्दा पनि तपाईँहरू उम्दा, तपाईँ वीरका सन्तान हुन सक्नुहुन्छ। इतिहास सङ्कलन गर्नुहोस्, हामी सङ्कलन गर्न आउँछौँ। अर्को सन्तान छन् बाङ्गिया बस्न्यात, जो काठमाडौँ आए, उनी पनि यही भरत सिंह बस्न्यातका सन्तान। यो भरत सिंहका छोरा विक्रम सिंह, उनका छोरा जादल सिंह, उनका पनि छोरा महेश्वर सिंह, उहाँका पनि छोरा प्रबल सिंह, उहाँको पनि छोरा झप्पड सिंह, र त्यसपछि गएर झप्पड सिंह र मोहजाल सिंह भन्ने उहाँका छोरा थिए। तिनी मोहजाल सिंहका छोरा बाल सिंह हुन्छन् र बाल सिंहका छोरा अजाल सिंह र अजाल सिंहका छोरा लक्ष्मण सिंह र लक्ष्मणका छोरा बाङ्गिया बस्न्यात। खासै बाङ्गिया उहाँको उपनाम हो त्यो, र उहाँको खास नाम चाहिँ रणसिंह बस्न्यात हो। र यो टोलीहरू यो नेपाल एकीकरणको सिलसिलामा यो काठमाडौँ उपत्यकाभित्र छिरिसकेपछि जहाँ रहे पनि, जहाँ भए पनि आफूले को चलन चल्तीमा आफूले गर्ने पूजा आजा, पाठ पूजा, कुलायन वायु, आफ्नो दसैँ तिहार मान्नुपर्ने कुराहरू मान्ने सिलसिलामा जब यो कान्तिपुरभित्रको आक्रमणमा यो किर्तिपुर लगायतको वरिपरिको क्षेत्रहरूको आक्रमण हुन्छ। यहाँ किर्तिपुरलाई 3 फेर हमला हुन्छ यहाँ। र यो किर्तिपुर पृथ्वीनारायण शाहको नेतृत्वमा, पृथ्वीनारायण शाह आफैले नेतृत्व गरेको है किर्तिपुरको हमला। यहाँ कुन कुन पाँडेको चाहिँ यहाँ इतिहास लेखिएको छ। पृथ्वीनारायण शाह आफै अगाडि लागेर आफै झन्डै काटिनु भएको छ भन्दाखेरि पहिलो हमला असफल हुन्छ पृथ्वीनारायण शाहले गरेको। दोस्रो हमला उहाँको भाइ सूर्यप्रताप शाह चौतारा, उहाँको आँखा फुट्छ, त्यो पनि असफल हुन्छ। र अन्तमा गएर यो चाहिँ एउटा ब्लकेट, एउटा घेरा लगाएर यो विक्रम सम्वत 1822 साल चैत्र 3 गते यो किर्तिपुर यो गोर्खा उतिखेर गोर्खा राज्यको कब्जामा आइसकेपछि अर्को वर्ष विक्रम सम्वत 1823 सालको भाद्र शुक्ल पूर्णिमाको दिनमा जुन यो इन्द्र जात्राको भोलिपल्ट जुन देहाली गर्ने, दीपावली अथवा देहाली गर्ने हाम्रो चलनमा यो त्यो वर्षबाट यो स्थानमा यो रानीवन भनिन्छ वरिपरि, र त्यो दिनबाट त्यो वर्षबाट यो स्थानमा पहिलोचोटि बाङ्गिया बस्नेतका सन्तानहरू र शिवराम सिंह बस्नेतका सन्तानहरूको संयुक्त एउटा सल्लाहमा यो स्थानमा एउटा श्रीपाली बस्नेतको कुलदेवताको स्थापना भएको मैले मनन गरेको छु, मैले कुरा भन्न सक्छु हो। पछि गएर हामीले आफ्नो पाएको अनुसारको हामीले विभिन्न ठाउँमा गरेका छौँ। र यसरी यो 1823 सालको भाद्र पूर्णिमाको दिनबाट आजको दिनसम्म हिसाब गर्दाखेरि कति सय वर्ष भयो यहाँहरूले हिसाब गर्न सक्नुहुन्छ। र यही एउटा इतिहासलाई, एउटा संस्कारलाई पछ्याएर यहाँलाई प्रसारण गर्नको लागि यो कुलदेवता, आराध्य कुलदेवताको, श्रीपाली बस्नेतको कुलदेवताको महिमाको विषयमा यो कसरी यो पूजा सुरु भयो, यो पूजा गर्ने विधि के छ र यो अरू के के हुन्छ भन्ने विषयमा स्थानीय यहाँका श्रीपाली बस्न्यातका भद्र पुरुषहरूसँग मैले यहाँ उहाँहरूसँग सुनि जानेको, देखि जानेको र लेखिएको इतिहास म सङ्कलन गर्नेछु। सबैभन्दा पहिला यहाँ किन यसरी, यहाँ कसरी सुरु भयो भन्ने विषयमा बोल्नुहुनेछ सबैभन्दा पहिला।
यस काठमाडौँ उपत्यका, नेपाल अधिराज्यको काठमाडौँ उपत्यका किर्तिपुर नगरपालिका वडा नम्बर 4 मत्स्य गाउँ चम्पादेवी रानीवन श्री श्रीपाली बस्नेतको कुल पूजा स्थलमा सम्पूर्ण श्रीपाली बन्धुहरूलाई स्वागत गर्न चाहन्छु र मलाई श्रीपाली बस्नेतको विषयमा केही बोल्न दिनुभएकोमा उहाँप्रति आभार व्यक्त गर्दछु। नेपाल एकीकरणको सिलसिलामा पृथ्वीनारायण शाहबाट नेपाल एकीकरणको सिलसिलामा काठमाडौँ उपत्यका प्रवेश गर्दाखेरि जुन जुन ठाउँमा विजय प्राप्त गरियो त्यो त्यो ठाउँमा आफ्ना भाइ भारदार र आफ्ना सेनाका वंशजहरूलाई किल्ला बाँध्दै जाने क्रममा पृथ्वीनारायण शाहबाट किर्तिपुर विजय गर्ने क्रममा पहिलो आक्रमण असफल, दोस्रो आक्रमण असफल र तेस्रो आक्रमण सफलपछि पुनः किर्तिपुरेहरूले कुनै पनि कूटनैतिक चाल चाल्न सक्ने हुनाले त्यसलाई दृष्टिगत गर्दै किर्तिपुरलाई घेराबन्दीमा पार्न किर्तिपुर विजय गरिसकेपछि चोबार, मच्छेगाउँ, मातातीर्थ, दहचोकमा श्रीपाली बस्नेतको नेतृत्वमा किल्ला खडा गरी यहाँ एउटा किल्ला बनाएर राखियो र पछि त्यसैलाई यहाँ स्थायी बसोबासमा परिणत गरियो, जहाँसम्म मेरो आफ्नो स्वाध्ययनले यही नै भन्दछ। जब 1822 मा किर्तिपुर विजय पश्चात 1825 असोज 13 गते उपत्यका विजयपछि श्री 5 पृथ्वीनारायण शाहबाट हुकुम भए बमोजिम काठमाडौँ उपत्यकाको सबैभन्दा नजिकमा रहेको किर्तिपुर मच्छे गाउँ चम्पादेवीको रानीवन स्थलमा श्रीपाली बस्नेतहरूलाई कुल पूजाको निमित्तमा अनुमति दिएको जानकारी गराउन चाहन्छु। यसरी एकीकरणको क्रममा साम दाम दण्ड भेद नीति अन्तर्गत त्यति बेलाका योद्धा र लडाकुहरूले आफ्ना अदृश्य शक्तिहरूलाई पनि प्रयोग गर्ने गरेको कुरा श्रीपाली बस्नेतको पूजा विधि अनुसार पूजा विधिलाई अध्ययन गर्दा त्यहीँ प्रमाणित भएको पनि म अनुरोध गर्न चाहन्छु। यसै गरी श्रीपाली बस्नेतहरूले उपत्यका विजयको क्रममा र नेपाल एकीकरणको क्रममा आफ्ना जहाँ जहाँ गए त्यस ठाउँको विजय प्राप्तिको लागि आफ्ना कुल्यानलाई भाकल गर्ने परम्परा पनि रहेको म जानकारी गर्न चाहन्छु र यो हाम्रो इतिहास र त्यस ठाउँमा आफ्ना जात जातिका मान्छेहरूले पूजा गर्ने प्रचलन अनुसार पूजा गरिएको अवस्थालाई हेर्दाखेरि देख्न सकिन्छ। यसै गरी जब किर्तिपुर विजय भएपछि जहाँ जहाँ बस्नेतहरूको नेतृत्वमा किल्ला बाँधिँदै गयो र त्यस ठाउँमा आफ्ना कुल्यानलाई पूजा गर्नको निमित्त त्यस ठाउँको एउटा एरिया तोकिदिएर मच्छे गाउँमा पहिलो कुलपूजा स्थल तोकियो, जहाँ शिला स्थापना गरेर त्यो शिलालाई प्राण प्रतिष्ठा गरेर आफ्नै परम्परा अनुसार पूजा गरिएको र आजसम्म पनि त्यही विधि अनुसार जाने विधि अनुसार गरिएको व्यवहार प्रमाणित गर्न चाहन्छु म यो कुलपूजा स्थलको मन्दिर अगाडि बसेर। मच्छे गाउँ, काठमाडौँ उपत्यकाको मच्छे गाउँ रानीवनका श्रीपाली बस्नेतहरूको अब म कुलपूजाको विधिको बारेमा म सम्पूर्ण जानकारी दिन चाहन्छु। श्रीपाली बस्नेतका कुलदेवता श्री सिसाकोटी महादेव, श्री महाकाली, श्री वीरभद्र यी प्रमुख हुन् र यिनका इष्ट देवता काठमाडौँवासीले दक्षिणकालीलाई मानिँदै आएको छ र गोर्खामा इष्ट देवता श्री गोरखकाली र गोरखनाथलाई मानिँदै आएको छ र यसमा मच्छे गाउँमा वायु देवताहरूलाई पनि हामीले इष्टदेवका रूपमा मानिआएको छ। अब यसको कुल पूजा कसरी हुन्छ भन्ने विषयमा मैले जानकारी दिन गइरहेको छु। अब पहिलो हामीले पहिलो दिन जुन कुल पूजाको पहिलो दिन छ त्यसको अघिल्लो दिन दियो जगाएर कुललाई हामीले निमन्त्रणा गर्दछौँ। त्यो निमन्त्रणा पछाडि हामीले आफ्नो पूजा विधि विधान सुरु हुन्छ। पहिलो पूजा हामीले अष्टमातृकाको अष्टदल लेखेर सुरु गर्छौँ र गणेश अष्टमातृका र कलशको पूजा गर्छौँ। त्यस पछाडि सिसाकोटी महादेवको दियो जगाउँछौँ, त्यसपछि महाकालीको दियो जगाउँछौँ, त्यसपछि वीरभद्रको दियो जगाउँछौँ, त्यस पछाडि वायु देवताको हामी दियो जगाउँछौँ र इष्ट देवता श्री दक्षिणकालीको पनि हामीले छुट्टै दियो जगाउँछौँ र आफ्नो ग्राम स्थानमा भएका बाघ भैरव, मत्स्यनारायण आदिलाई पनि हामी इष्टदेवको रूपमा पुज्दछौँ र क्रमैसँग श्री महादेव, श्री महाकाली, श्री वीरभद्र, श्री इष्टदेवता दक्षिणकाली र वायु देवताहरूको क्रमशः विधि विधानपूर्वक पूजा गर्दछौँ। यस पूजा विधि गर्दाखेरि हामीले विभिन्न खालका चाहिँ नि पूजा सामग्रीहरू अबिर, धुप, केसरी, चन्दन र आदि सुगन्धित अष्ट सुगन्ध धुपहरू बालेर हामीले यो पूजा विधिहरू गर्दछौँ। र मत्स्यगाउँको पूजाको विधिको सिलसिलामा हाम्रा पुर्खाहरूले जे जति जानी आएका छौँ त्यसैलाई नै हामीले परम्परागत रूपमा गर्दै आएका छौँ। र प्रत्येक वर्ष हामीले शिला पूजा गरेको, प्रत्येक 2 वर्ष शिला पूजा गर्छौँ, तेस्रो वर्ष हामीले महापूजाको रूपमा बलि पूजा गर्छौँ, जसमा एउटा बोको महाकालीलाई, एउटा बोको वीरभद्रलाई, एउटा बोको हामी विसर्जनको लागि पूजा गर्दछौँ। यसरी पूजा गर्दाखेरि, यसरी महापूजा गर्दाखेरि हामीले धुनीबेसीबाट ल्याएको जोर बेललाई अघिल्लो दिनै ल्याएर जुन बेललाई पूजा गरेर ल्याइन्छ, जोर बेल फलेको रुखलाई पूजा गरेर त्यसपछि त्यो बेललाई चाहिँ विधिपूर्वक पूजा गरेर कपडामा बेरेर ल्याएर एउटा चाहिँ गोप्य स्थानमा राखेर महादेवको मन्दिरबाट डोलामा लगेर त्यो बेललाई पूजा गरेर त्यही डोलामा हालेर ल्याएर श्री सिसाकोटी महादेवको अगाडि राखेर हाम्रो पूजा विधि विधान सुरु हुन्छ। पहिलो पूजा हामीले दिन्छौँ, पहिलो पटक पूजा दिन्छौँ, त्यसपछि हामीले प्रसादी दिन्छौँ, त्यसपछि फेरि हामीले आफ्नो दाजुभाइहरूलाई दर्शनको लागि प्रवेश दिन्छौँ, त्यस पछाडि हामीले दोस्रो पूजा दिन्छौँ, त्यस पछाडि हामीले भोग लगाउँछौँ, त्यस पछाडि हामीले तेस्रो पूजामा चाहिँ हामीले विसर्जन गर्छौँ र यहीँ उपस्थित भएका सम्पूर्ण दाजुभाइलाई सम्पूर्णलाई पूजा गर्न दिएर टीका प्रसाद ग्रहण गरेर यहाँ जे जति चिजहरू पाकेका हुन्छन् आफ्नो दाजुभाइ सबैलाई बाँडेर यहीँ हाँसी खुसी भएर यहीँ रमाएर यहीँ नै खुसियालीपूर्वक मनाउने आजसम्म श्रीपाली बस्न्यातको चलन भएको र यही नै नेपाल पृथ्वीनारायण शाहको एकीकरण क्रममा उपत्यका विजय पछाडि सबैभन्दा काठमाडौँको नजिक पर्ने र पहिलो पूजा स्थल 1823 भाद्र शुक्ल पूर्णिमाको दिन इन्द्रजात्राको भोलिपल्ट जुन पर्दछ यही नै पूजा स्थल, यही नै सबैभन्दा पुरानो पूजा स्थल भएको म सम्पूर्ण देश विदेश र अन्त जहाँसुकै बस्ने श्रीपाली बन्धुहरूलाई जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।
र म के भन्छु भने सबभन्दा पहिला श्री देवी गाई पृथ्वी हामी सबैलाई जय गोरख भन्दै आफ्नो यो पुरानो भनाइलाई उ गर्छु। र अब हामीले चाहिँ यो के भनेदेखि म यहाँको ठाउँ विशेषलाई अलि परिचय दिन्छु। र प्रायः हामी किर्तिपुर कसलाई भन्छौँ, यहाँ यो पहिला तत्कालीन मल्ल राज्यकै बेलामा पनि यो बल्खु एरियादेखि ठिक चाहिँ नि बल्खुको जुन जो एरिया छ र यति हामी यसलाई चाहिँ नि म त यो भन्छौँ। ठिक यसको यतापट्टि किर्तिपुर पर्छ, चोबार पर्छ र यो दचोक चाहिँ नि उतापट्टि पर्छ र यहाँ भस्मासुर भन्ने छ होइन। र यहाँ प्राचीन बाघभैरव यहाँ रहेका छन् र यहाँ तल दुध पोखरी छ, ठिक दुध पोखरी यतापट्टि चाहिँ नि म त श्रीपाली धारो छ, ठिक त्यसको माथिबाट चाहिँ नि राउटिया धारो भन्ने छ र यो गोदाम रानीमन जे भनौँ यो ठाउँको चाहिँ नि परिचय र यो हाम्रो पूजाको श्रीपाली बस्नेतको पूजा स्थलको यो म परिचय दिइरहेको छु। अब अर्को के कहिलेदेखि सुरु भयो भन्ने सवालमा मेन हो र मैले यो बारेमा राष्ट्र निर्माणमा श्रीपालीको योगदान भन्ने किताबमा पनि अलिकति उल्लेख गरेको छु, जो हाम्रो पहिले उल्लेख गरिसकेको छु। र भारद्वाज संस्कृति सम्वर्धनको अपना भन्ने पहिलो अङ्कमा पनि मैले त्यो पब्लिस गरिसकेको छु होइन। त्यस आधारमा पनि भन्छु कि र यो हाम्रो चाहिँ नि म त के अरे 1900 मेरो आधारमा चाहिँ नि त्यो डकुमेन्ट मैले खोज्दै खोज्दै जाँदाखेरि हाम्रो यो विष्णु भाइको घरमा भएको एउटा घन्टाको आधारमा 1905 भन्दा अगाडि पहिला ठिक छ, त्योभन्दा अगाडिदेखि नै यहाँ पूजा भएको रहेछ। र सबैजना गोर्खामा जान नभ्याउने होइन, विभिन्न कारणले जान नभ्याउने र विभिन्न कारणले कहिले हुने कहिले नहुने जस्तो गरेर चाहिँ नि त्योभन्दा 1905 भन्दा अगाडि यहाँ भइरहेको छ। र केही माल गोर्खामा रहेको, के अघिका धामी घरमा भन्छन् केही माल यहाँ रहेको भन्ने लेखिएको छ। बिचमा टुटेको पनि हो कि जस्तो लाग्यो। 1905 भन्दा अगाडि, आज भनौँ 100 वर्षभन्दा अगाडि यहाँ चाहिँ नि म त यही ठाउँमा रहेर चाहिँ नि म त पूजा भएको पाइयो। र अनिखेरि जहाँसम्म एकीकरणको छ, हाम्रो किर्तिपुरलाई साह्रै चाहिँ नि हामी किर्तिपुर नगरपालिका हो यो है, किर्तिपुरलाई किन अचानो बनाइन्छ? मलाई चाहिँ यो बारेमा ठिक उल्टो जान्छु म होइन। र किर्तिपुरलाई किन अचानो बनाइन्छ? वास्तवमा त्यो किर्तिपुरमा राजा भएको ठाउँ होइन। किर्तिपुरमा राजा मेरो उसमा चाहिँ राजा भएको ठाउँ होइन, यो पाटनको राजा आफै लड्न आएको अस्ति आर्मीको इतिहासमा पनि छ। र किर्तिपुरको के अरे काठमाडौँको यहाँ हाल टियुमा भएकोमा युद्ध भएको छ, ती कालु पाण्डेको मृत्यु भएको रहेछ र त्यहाँ 1200 जातिको मृत्यु भएको रहेछ। र किर्तिपुर त चारै ढोकाबाट गरेको थियो र लास्टमा दुई फेर पनि असफल भएपछि यहीँ पृथ्वीनारायण शाह यहीँ चाहिँ प्राचीन बाबुराम दर्शन गरेर मकवानपुर गएर आएर फर्केपछि अनि यहाँ चाहिँ नि म त के के गरेर तेस्रो चोटिमा सफल भएको भन्ने मेरो रह्यो। र किर्तिपुरमा एकदम थोरै वस्तु थियो र किर्तिपुरलाई नै जसले पनि किन अचानक बनाइन्छ यो चाहिँ थाहा छैन। वास्तवमा हामी किर्तिपुर एकदम सोझो इमान्दार रहेको छ। किर्तिपुरभन्दा हाल टियुमा भएको युद्धस्थल भएकोलाई सुखसागरले नै भन्नुभएको, किर्तिपुरकै पुरातत्त्वविद सुखसागरले भन्नुभएको र त्यो त्यसर्थ यो टियुमा भएको हो, किर्तिपुर डाँडा भएको होइन युद्ध। र सबै हामीहरू चाहिँ नि बरु किर्तिपुरले चाहिँ नि राजा पृथ्वीनारायण शाहलाई यहाँ चाहिँ नि पुतवार जातिले सहित यहाँकोले चाहिँ नि बचाएर यो चाहिँ नि म त उ गरेको राष्ट्र निर्माणलाई अहिले पनि चेस खेलमा जस्तो गरेर राष्ट्र निर्माणलाई सम्मान गरेको ठाउँ यो हो। र यो देशभक्ति भयो, विदेशी त्यति बेला चाहिँ नि आउँदाखेरि लड्नु ठुलो कुरो भयो। हस्, यति नै 1905मा देखि यहाँ गरेको हाम्रो पुरानो थलो यही नै हो होइन, पुरानो थलो यही नै हो। र यति भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।
म विक्रम बस्नेत, ललितपुर जिल्ला धापाखेल गाविसमा बस्छु। यो श्रीपाली बस्नेतहरूको कुल पूजा गर्ने स्थल मत्स्य गाउँको रानीवन। हामीलाई स्मरण भएसम्म आज चाहिँ यो यस्तो अवसर जुर्यो कि हाम्रा आदरणीय दाई जर्नेल प्रेमसिंह बस्नेत इतिहासको चाहिँ एउटा विद्यार्थी भएको पनि नाताले उहाँले चाहिँ हाम्रो यो ऐतिहासिक कुल देवता पूजा गर्ने स्थललाई चाहिँ आज चिनारी गराउने क्रममा चाहिँ उहाँको ठुलो योगदान छ। उहाँलाई चाहिँ म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र मलाई थाहा भएसम्म हामी बच्चादेखि नै मेरो हजुरबुवा दिल्लीमान सिंह बस्नेत र बानेश्वर निवासी चाहिँ स्वर्गीय कर्णेल हनुमान सिंह बस्नेत बुवा पनि यही ठाउँमा पूजा गर्नको लागि हामी बच्चा भए बेलादेखि नै 30-40 वर्ष अगाडिदेखि यही रानीवन, मत्स्य गाउँको रानीवनमा चाहिँ पूजा गर्न आउने चाहिँ चलन थियो। अनि मलाई जहाँसम्म लाग्छ यो हामी जहाँ जहाँ जे जे गरे पनि यो चाहिँ श्रीपाली बस्नेतहरूको कुल पूजा गर्ने मूल थलो नै यही हो भन्ने कुरा चाहिँ मैले जाने बुझेसम्म यही बुझेको कुरा चाहिँ यहाँहरूलाई अवगत गराउँदै बिदा गर्छु। धन्यवाद।
मेरो नाम बलराम बस्नेत। यो बोल्नमा अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। र अब यो मैले चाहिँ नि भन्नुपर्ने कुरामा के भने हाम्रो यहाँ दिवाली गर्ने कार्यक्रममा यो गोर्खापछिको दोस्रो ऐतिहासिक थलो किर्तिपुरको मत्स्यगाउँ रानीवनमा दोस्रो थलो हो यो। र यो हामी चाहिँ नि राष्ट्र निर्माणको कार्यक्रममा चाहिँ नि पृथ्वीनारायण शाहले चाहिँ नि अगाडि बढ्दै आउँदाखेरि उपत्यका विजय गर्नु अगाडि शिवराम सिंह बस्नेतको पनि सहभागिता थियो र उहाँहरूले चाहिँ नि 1825मा चाहिँ नि राष्ट्रिय एकीकरण गर्नुभयो राष्ट्रलाई। र त्यो दिन चाहिँ नि एकीकरणको सकिन साथै भोलिपल्ट हाम्रो भाद्र शुक्ल पूर्णिमाको दिन चाहिँ दिवाली गर्नुपर्ने थियो दाजुभाइ बस्नेतहरूले। र गोर्खामा जान निकै टाढा भएर चाहिँ त्यहाँ जान नसकेर चाहिँ नि पूजा गर्नलाई चाहिँ अप्ठ्यारो परिरहेको थियो। त्यस बेलामा अब बडा महाराज पृथ्वीनारायण शाहबाट हुकुम बक्स भए अनुसारको चाहिँ कुरा के भएको रहेछ भनेदेखि अब त्यहाँ जान गाह्रो भयो भने यही उपत्यकाको कुनै उपयुक्त ठाउँमा चाहिँ छानेर रोजेर त्यहीँ दिवाली गर्नु भन्ने हुकुम बक्स भएको रहेछ। त्यसपछि त्यहाँ चाहिँ खोज्दै आउँदाखेरि यहाँ किर्तिपुरको रानीवन भन्ने ठाउँमा, मच्छेगाउँको रानीवन भन्ने ठाउँमा पूजा गर्नु उपयुक्त ठाउँ छ भनेर यहीँ नै छानेर पूजा गरिएको भन्ने कुरा चाहिँ हामीले बुढा हामीभन्दा धेरै पहिला पहिलाको मान्छेहरूले उहाँले भनेको कुरा सुनेको चाहिँ नि यो कुरा चाहिँ नि म नै भन्दैछु अहिले। यो इतिहासमा चाहिँ मलाई छैन, थाहा छैन, जानकारी छैन इतिहासमा चाहिँ नि। त हाम्रो किंवदन्ती बुढाहरूको भनाइअनुसार चाहिँ नि यहीँ नै दोस्रो थलो यो मच्छेगाउँ हो र उपत्यकाभरिको सबै दाजुभाइहरू चाहिँ यहाँ दिवाली गर्न आउनुहुन्थ्यो पहिला। सबैजना पहिला दिवाली गर्नलाई चाहिँ नि एकदम भव्यताका साथ यहाँको श्रीपाली बस्नेहरूको दिवाली भन्न साथै एकदम भव्यताका साथ हुन्थ्यो, एकदम रमाइलो रमाइलो वातावरण दिवाली हुन्थ्यो। र अहिले पनि दिवाली भइ नै रहेको छ। अहिले पनि हाम्रो उपत्यकाको दाजुभाइहरू आइरहनु भएको छ। र अहिले चाहिँ नि हाम्रो अन्तिममा चाहिँ यो हाम्रो जरसाब प्रेमसिंह बस्नेतले अस्ति दिवालीमा आउनुभएको थियो। अनिखेरि यहाँ के कमी कमजोरी भयो भनेर यो महसुस गरेर अनि यो चाहिँ पहिलादेखिको हाम्रो जगेर्ना गर्नुपर्छ यसलाई भनेर उहाँले भन्नुभएको हुनाले उहाँले यो सुरुवात गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। यो हाम्रो चाहिँ लगभग चाहिँ लोप हुन लागिसक्यो यो दिवाली उसलाई। धन्यवाद।
आज यहाँ उपस्थित भएका मात्र श्रीपाली बस्न्यात खलकहरूको यहाँ उपस्थित हुने दाजुभाइहरूको परिचयको लागि मैले अनुरोध गरेँ र यहाँ थुप्रै यहाँ सयौँ घरहरू छन् यहाँ श्रीपाली बस्नेत परिवारको। यद्यपि मैले उपस्थित हुनेहरूको मैले यहाँ परिचयको लागि मैले अनुरोध गरेँ।
नमस्कार सम्पूर्ण श्रीपाली बन्धुहरूमा मेरो नमस्कार छ। मेरो नाम बलराम बस्नेत, किर्तिपुर नगरपालिका वार्ड नम्बर 4 मच्छेगाउँ।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण चाहिँ बस्ने श्रीपाली बस्नेत दाजुभाइहरूमा मेरो नमस्कार छ। मेरो नाम नरहरि बस्नेत हो। मेरो चाहिँ यही क्षेत्र नम्बर 4 मा पर्छ, कीर्ति नगरपालिका क्षेत्र नम्बर 4 मा पर्छ।
मेरो नाम लक्ष्मण बस्नेत हो। म मच्छेगाउँमा बस्छु।
नमस्कार, मेरो नाम संयोग बस्नेत। म किर्तिपुर 4 मच्छेगाउँमा बसोबास गर्छु। धन्यवाद।
नमस्कार, म रामगोपाल बस्नेत, म किर्तिपुर नगरपालिका वडा नम्बर 4 टुसालमा बस्छु।
नमस्कार, म उज्जवल सिंह बस्नेत, म किर्तिपुर वडा नम्बर 4 मा बसोबास गर्छु।
नमस्कार, म बद्री बस्नेत, यहाँ भुवनलाई नारायण बहादुर बस्नेतको छोरा म र मेरो बाउले सब वृक्षारोपण गरेको हो। यो यहाँको पहिलो निर्विरोध प्रधान पञ्च पनि मेरो बाउ हो।
बुवाको नाम?
नारायण बस्नेत।
नमस्कार, म श्यामगोपाल बस्नेत हो। म हाल किर्तिपुर नगरपालिका वार्ड नम्बर 4 मा बस्दछु।
सम्पूर्ण श्रीपाली बस्नेत दाजुभाइहरूलाई नमस्कार। मेरो नाम सुजन बस्नेत हो। म किर्तिपुर वडा नम्बर 4 अवस्थित मच्छे गाउँमा बस्छु।
नमस्कार, मेरो नाम विनोद कुमार बस्नेत हो। म किनपा वडा नम्बर 4 मा बस्दछु।
नमस्कार सम्पूर्ण दाजुभाइहरूमा, म त्रिवेण बस्नेत, किर्तिपुर वार्ड नम्बर 4 मच्छेगाउँ स्थित बसोबास गर्दछु।
नमस्कार सबै श्रीपाली बस्नेत दाजुभाइहरूलाई, मेरो नाम विनेश बस्नेत हो। म यो किर्तिपुर वार्ड नम्बर 4 मा बसोबास गर्दैछु। धन्यवाद।
नमस्कार, मेरो नाम जनक बस्नेत, म किर्तिपुर नगरपालिका वार्ड नम्बर 4 मा बस्छु।
नमस्कार, मेरो नाम विश्वराम बस्नेत, किर्तिपुर नगरपालिका वार्ड नम्बर 4 मच्छेगाउँ रानीवन।
म प्रमोद कुमार बस्नेत, किर्तिपुर नगरपालिका वार्ड नम्बर 4 मच्छेगाउँ।
नमस्कार, म कृष्णबहादुर बस्नेत, किर्तिपुर नगरपालिका वार्ड नम्बर 4 मच्छेगाउँमा बस्छु।
नमस्कार, मेरा सम्पूर्ण दाजुभाइहरूलाई नमस्कार छ। यो भ्रममा नपरौँ कि मच्छेगाउँ र चम्पादेवी किर्तिपुर भनेर भ्रममा नपरौँ। अहिले हामी किर्तिपुर नगरपालिका वडा नम्बर 4 कार्यालय 4 र मच्छेगाउँ भनेर चाहिँ परिचय हुन्छ। मेरो नाम विष्णुभक्त बस्नेत हो। म यसै किर्तिपुर वडा नम्बर 4 मा बस्दछु।
आदरणीय अग्रज बन्धुबान्धव दाजुभाइहरूमा म हार्दिक नमन गर्दछु। मेरो नाम कृष्ण बस्नेत हो। म किर्तिपुर नगरपालिका वडा नम्बर 4 दुध पोखरी बस्नेत गाउँ भन्ने ठाउँमा बस्दछु।
नमस्कार, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइहरूलाई र मेरो नाम ध्रुव बस्नेत, एक किर्तिपुर वार्ड नम्बर 4 चम्पादेवी भनौँ, यो टुसालमा बस्छु।
नमस्कार, म श्रीपाली बस्नेत, मेरो नाम विक्रम बस्नेत, म ललितपुर जिल्ला धापाखेल गाविस वडा नम्बर 9 मा बस्छु।
सम्पूर्ण बस्नेत दाजुभाइहरूलाई नमस्कार। मेरो नाम बसन्त कुमार बस्नेत, किर्तिपुर नगरपालिका वडा नम्बर 4 मच्छेगाउँमा बस्छु। साँच्चै आज निकै खुसी लागेको छ। 2054-55 साल पछाडि यसरी दाजुभाइ जुटेर हाम्रो पुरानो कुलदेवता स्थानलाई चिनाउनलाई सहयोग गर्नुहुने जरसाब, भूतपूर्व जरसाब प्रेमसिंह बस्नेतप्रति म नमन प्रकट गर्दछु।
नमस्ते, म कुलदीप बस्नेत, धनमान सिंह बस्नेतको नाति र म पुल्चोकबाट वडा नम्बर 4।
नमस्कार सबैलाई, म प्रदीप बस्नेत, ललितपुर।
नमस्कार, म यही वंशको म प्रेमसिंह बस्नेत, म भूतपूर्व नेपाली सेनाको जेनरल। सर प्लिज, अब अन्तै भनौँ आजको अन्तिम वक्ता के अरे परिचय गर्ने व्यक्तित्व हुनुहुन्छ धनमान सिंह बस्नेतज्यू। र मैले उहाँप्रति अलिकति दुई चार शब्द मैले बोल्नै पर्छ। यो श्रीपाली बस्नेत परिवारको, समाजको, देशभरिको एउटा श्रीवृद्धिको लागि धनमान बस्नेतज्यूको जुन लगानी छ, जुन योगदान छ, यो एउटा अतुलनीय, अमूल्य र अमर रहेको छ। मैले उहाँलाई यो माइक दिएँ।
म धनमान सिंह बस्नेत, ललितपुर पुल्चोक 4मा वडा नम्बर 4मा बस्दछु। म पूर्व अध्यक्ष श्रीपाली बस्नेत समाजको थिएँ र अब सकभर मन्दिरको लागि चाहिँ जे सेवा गर्नुपर्ने भगवान्को जो इच्छा हुन्छ त्यो अनुसार चाहिँ मेरो काम पुरा गर्छु।
धन्यवाद धनमान सिंह बस्नेतज्यू। अन्तमा अब यो काठमाडौँभित्र हाम्रो फर्पिङमा पनि अहिले भव्य रूपमा कुल मन्दिर के अरे कुलदेवताको मन्दिर बनाइएको छ। अब यहाँ पनि अर्को एक दुईवटा छ भन्दा थुप्रै छ र यो सबै कुलदेवताको हामीले जय जय जयकार मनाउँदै र आगामी दिनमा यो कुलदेवता स्थानको एउटा स्तर उन्नतिको लागि सम्पूर्ण दाजुभाइलाई आह्वान गर्दै आजको यो हाम्रो कार्यक्रम यहीँ मैले अन्त गर्छु। नमस्कार, धन्यवाद।
समाजको आवाज.com।